चाहिँ आज नयाँ सालको दिनमा म चाहिँ गाभा बनाएर खान लागेको। गाभा हेर्नु त, गाभा पकाउँदैछु। गाउँघरमा अब के अब घुम्न यताउति पनि हुँदैन, गाभा पकाएर खाने हो नयाँ सालको दिन। यो भनेको अर्ग्यानिक एकदम भिटामिनयुक्त तरकारी हो नि त, अर्ग्यानिक तरकारी हो। त्यही भएर सधैँभरि यस्तै खाना पाए पनि म भाग्यमानी ठान्ने छु के। त्यही भएर चाहिँ आज नयाँ सालको दिन चाहिँ म गाभा खाँदैछु है पकाएर। हस्, हजुरहरूले खानुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। घर चाहिँ यस्तो छ हेर्नुहोस्, यस्तो अवस्थामा छु। साथीहरू, यहाँ पानी उम्लिरहेछ। अब यो पानी उम्लिँदा उम्लिँदा चाहिँ यो गाभा हेर्नुहोस् त यति धेरै छ। आज नयाँ सालको दिन किन गाभा खान लागेको भनेर सोध्नु होला है। गाभा भनेको एकदम अर्ग्यानिक तरकारी हो। आज यो सधैँभरि खान पाए पनि म खुसी हुन्छु कि, त्यही भएर चाहिँ आज यो गाभा पकाएर खान लागेको है। यसलाई चाहिँ पानी उम्लिरहेछ, अब टक्क हालिदिने पानीमा, केही गर्नु पर्दैन यसलाई। यहाँ राखिदिने। अब ट्याक्क ढाकिदिने यसलाई। आगो पनि मर्न लाग्यो, निभ्न लाग्यो। ढाकिदिएँ, अब एकछिनपछि पाक्छ। हेलो, अब ढेँडो रेडी भइसकेको छ। आज नयाँ सालको दिन चाहिँ, ह्याप्पी न्यु इयरको दिन चाहिँ म गाभा ढेँडो खाँदैछु है। मेरो आज चाहिँ नयाँ साल चाहिँ यसरी नै जान्छ क्या। यति मिठो तरकारी पाइरहेको छु खाना, अनि मासु किन चाहियो होइन? अर्ग्यानिक तरकारी हो। हेर्नुहोस् त के दामी छ, मिठो लाग्छ हजुरहरूलाई? काँक्रा पनि छ। अमिलो अमिलो बढी भएछ गाभामा। हजुरहरूलाई ढेँडो कतिको मनपर्छ भन्नु है।
यम्मी यम्मी। पसिना आयो, सिँगान चाहिँ आएन है, पसिना आयो। आफ्नै बारीमा फलेको काँक्रा है, अर्ग्यानिक हो, औषधि विषादी नहालेको। म खाना खाएर आइसकेँ, खाना खाएर सक्यो, हात धोएर भाँडा माझेर पनि सक्यो है साथीहरू। भाँडा हेर्नुहोस् मैले राखिसकेँ हो, त्यहाँ भाँडा माझेर राखिसकेँ है। अनि हजुरहरूको नयाँ साल कस्तो हुँदैछ, कसरी मनाउँदै हुनुहुन्छ, अनि कस्तो अवस्थामा कुन ठाउँमा कहाँ कहाँदेखि यो भिडियोहरूलाई हेर्दै हुनुहुन्छ, हजुरहरूले माया गरिदिनु होला। सबैजना मेरो प्यारो प्यारो दाजुभाइ दिदीबहिनीहरूलाई नववर्ष 2083 सालको धेरै धेरै शुभकामना है त साथीहरू। सबैजनाले माया गरिदिनु होला मेरो भिडियोलाई।